हालै सम्पन्न निर्वाचनलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित निर्वाचनको रूपमा निर्वाचन आयोगको मूल्याङ्कन। मुलुकलाई समृद्ध बनाउन एकजुट भएर लाग्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ। केसीले प्रतिनिधि सभामा निर्वाचित सदस्यलाई भोलि बिहिबार पद तथा गोपनीयताको शपथ गराउनुहुने। प्रतिनिधि सभाका नवनिर्वाचित 274 जना सदस्यको शपथ भोलि हुँदै नवनिर्वाचित सांसदहरूमध्ये 47 जनाले 17वटा मातृभाषामा शपथ लिने तय भएको संसद सचिवालयको भनाई। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोर र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच टेलिफोन वार्ता। प्रतिनिधि सभा सदस्य चुनावमा राजसभाले प्राप्त गरेको सफलताका लागि सभापति रवि लामिछानेलाई बधाई। मिथिला क्षेत्रमा आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै चैती छठ सम्पन्न। चैती छठको चौथो एवं अन्तिम दिन आज बिहानै व्रतालु छठ घाटमा पुगी जलाशयमा पसेर उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ पर्व सम्पन्न गर्ने परम्परा। कम्बोडियामा अनलाइन ठगी तथा गैरकानुनी काममा लगाइएका सहित थप 51 जना नेपालीलाई स्वदेश फर्काइयो। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारमा जान आग्रह। काठमाडौँ महानगरपालिकाद्वारा महामारी जन्य रोग नियन्त्रणका लागि समुदायमा आधारित रोग निगरानी प्रणाली लागू। समुदायमा आधारित रोग निगरानी प्रणाली लागू गर्नका लागि स्वास्थ्यकर्मीहरूलाई 2 दिने तालिम। सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सिर्जना गर्न बन्द गर्न अखिल नेपाल सुकुम्बासी सङ्घको माग। भूमिहीन अव्यवस्थित सुकुम्बासी समस्या समाधान गर्नुपर्नेमा उल्टो सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सिर्जना गरेको सङ्घको आरोप। 12 लाख स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई गरिसक्नुपर्ने सम्झौताको म्याद अब 1 महिना मात्र बाँकी। 6 महिनाभित्र 12 लाख थान लाइसेन्स छाप्ने सम्झौता भएकोमा सुरक्षण मुद्रण केन्द्रले 5 महिनामा जम्मा 18,000 थान मात्र छापेकाले चुनौती। खाना पकाउने ग्यासको आयात बढे पनि बजारमा ग्यासको अभाव कायमै। गत फागुनमा मात्र 3,72,281 मेट्रिक टन ग्यास आयात भएको भन्सार विभागको तथ्याङ्क। शेयर बजार आज 24.45 अङ्कको गिरावट आई नेप्से परिसूचक 2935.94 बिन्दुमा 15 अर्ब 9 करोड 4 लाख 16 हजार रुपियाँको शेयर कारोबार। मध्यपूर्व द्वन्द्वको असर कम गर्न एसियाली विकास बैंक एडिबीले ल्यायो विशेष सहायता प्याकेज। द्वन्द्वका कारण सृजित आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न विकासोन्मुख सदस्य राष्ट्रहरूका लागि प्याकेजको घोषणा। अमेरिकाद्वारा इरानसँग जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले 15 बुँदे युद्धविराम प्रस्ताव। यो प्रस्ताव पाकिस्तान मार्फत इरानसम्म पुर्याइएको उल्लेख, जसले अमेरिका र इरानबीच वार्ता पुनः सुरु गराउन मध्यस्थताको भूमिका खेल्ने सङ्केत। पहिलोपटक आयोजना हुन लागेको EU T20 league बेल्जियममा नेपालका 8 जना खेलाडीले खेल्ने। कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित सन्दीप लामिछाने, अनिल शाह, गुलशन झा, आसिफ शेख, ललित राजवंशी र ईशान पाण्डे गरी 8 नेपाली खेलाडी विभिन्न टिममा अनुबन्ध। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा मध्य प्रदेश 5 विकेटले विजयी। मध्य प्रदेशको जितमा अरण्यको यादवको 46, मोहम्मद आदिल आलमको 34 र पवन सराफको 21 रन समावेश।